नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकमा विभिन्न विषयमा छलफल विमर्श चलिरहेको छ। माओवादी केन्द्रको स्थायी समिति बैठकले गरिरहेको छलफलको एउटै निष्कर्ष हो, पार्टी कमजोर बन्यो, कसरी बलियो बनाउने भन्ने। एक्लै चुनावमा जान नसकिने गरी खुम्चिएको माओवादीमा नेताको कमी भने छैन, तर मतदाताको विश्वास हराउँदै गएपछि नेताहरूमा बेचैनी मात्रै बढेको छैन, उनीहरू सबै गुम्छ कि भन्ने डरमा देखिन्छन्। यस्तोमा माओवादी केन्द्रले वर्तमान राजनैतिक परिस्थिति, वैचारिक राजनैतिक सांगठनिक परिस्थिति र अबको कार्यभार र विविध खालका एजेन्डामा छलफल गरिरहेको छ। संसदीय भूमिकामा आइसकेपछि पार्टी र नेताहरू प्रदूषित बन्न पुगेको निष्कर्ष सुनाएका प्रचण्डले बृहत्तर वामपन्थी एकताको पहल गर्नुपर्नेमा समेत जोड दिएको दावी गरिएको छ।
अब बृहत वामपन्थी एकीकरणका लागि पनि तीव्र र घनीभूत पहलकदमी लिनुपर्छ र देशभक्त, जनवादी र प्रगतिशील शक्तिहरूको मोर्चा बनाउनका लागि चाहिँ हामीले निकै जोड दिएर पहलकदमी लिनुपर्छ भन्ने भएको छ।
माओवादी केन्द्रको स्थायी समिति बैठकमा प्रचण्डले विभिन्न विषयमा कुरा राखिरहेका छन् भने उनले नेकपा एकीकृत समाजवादी, नेकपा लगायत पार्टीसँग समाजवादी मोर्चा हुँदै एकताका निम्ति समेत पहल गर्नुपर्नेमा जोड दिएको बताइएको छ। प्रचण्डको इच्छा र नेतृत्वको प्रश्न। पार्टी कमजोर बन्दै गएको विषयमा समेत माओवादी स्थायी समिति सदस्यहरूको धारणा राखिरहेका छन्। पार्टी कमजोर बन्नुमा नेताहरूको प्रवृत्ति र सत्ता केन्द्रित चाहनालाई ठानिएको अर्थमा बहस चलिरहेको छ। माओवादीमा नेतृत्व हस्तान्तरणको विषय समेत उत्तिकै जोडले चलिरहेको छ। तर पार्टी अध्यक्ष प्रचण्डले भने तत्काल नेतृत्व छाड्ने भन्दा पनि आफू युवा नै रहेको भन्दै एकता गरेर एकपटक नेतृत्व गर्ने खुला चाहना राखिसकेका छन्।
हिजो माओवादीबाट अलग भएर धेरै गर्छौँ भन्ने सपना बोकेका साथीहरू पनि अब एकता गर्नुको विकल्प छैन भन्ने निर्णय गर्नुभएको छ भनेको मुखले भने मात्रै होइन। र मलाई विश्वास छ ती साथीहरू छिटै पार्टी एकतामा आउँछन्। यो पार्टी फुट्ने होइन, फुटेका साथीहरू पनि जुट्ने परिस्थिति बन्छ। म त्यसको एकचोटि फेरि नेतृत्व गर्ने आँट मैले गरेको छु। यो जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु।
प्रचण्डले उत्कट चाहना राख्न पाउने सुविधा पाएका छन् माओवादी केन्द्रमा। प्रचण्डभन्दा भिन्न राजनीतिक वैचारिक कार्यक्रम ल्याउन नेताहरूले सकेका छैनन् भने पार्टी निर्माणको खाका समेत पेश गर्न सकेको देखिन्न। यस्तोमा प्रचण्डले विकल्प दिने भन्दा पनि प्रचण्डले चाहेमा मात्रै नेतृत्व हस्तान्तरण हुने स्थिति बनिरहेको छ। प्रचण्ड माओवादी ब्रान्ड भएका कारण पनि सीमित नेताहरूले विरोध गर्न सक्दैनन्, तर पछिल्लो समय केही नेताहरूले विरोध भने गर्न थालेका छन्। तर उनीहरूले गर्ने विरोध पदका लागि हो वा पार्टी निर्माणका लागि त्यो भने खुल्न सकेको छैन। माओवादी बैठकमा कुलमान पनि छलफलको विषय। माओवादी स्थायी समिति बैठकमा नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक कुलमान घिसिङबारे समेत छलफल भएको छ। कुलमान घिसिङले राम्रो काम गर्दा गर्दै पनि सरकारले अनावश्यक लालछना लगाउने काम गरेको भन्दै माओवादीले आक्रोश पोखेको छ।
विद्युत प्राधिकरणको कार्यकारी अधिकृतमाथि चाहिँ अलिकति अस्वाभाविक ढङ्गले, अप्राकृतिक ढङ्गले चाहिँ जुन लान्छना लाउने खालको कुरा भइरहेको छ र ती कुराहरूको पनि प्रति पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र सरकारले त्यस्तो सुशासनको सवालमा भ्रष्टाचार विरोधी अभियानमा अवरोध हुने खालका कुरा नगरोस् भनेर हामीले चाहिँ खबरदारी गरेका छौँ।
माओवादीले कुलमानलाई दह्रो साथ दिइरहेको छ, तर एमाले नेतृत्व उनलाई कसरी हटाउन सकिन्छ भन्ने बाटो कुरेर बसिरहेको छ। संसदीय समितिको लेखा समिति सभापति ऋषिकेश पोखरेलले कुलमान विरुद्ध षड्यन्त्रपूर्वक कदम चाल्न खोजेको आरोप समेत माओवादीले लगाइरहेको छ। यस्तोमा कुलमान पनि माओवादीको सरकार विरोधी अभियानमा जोडिन पुगेका छन्। कुलमानको लोकप्रियतालाई माओवादीले न्यायसँग जोडेर हेरिरहेको देखिए पनि अन्ततः राजनैतिक लाभको विषय समेत बनाउन पक्कै खोजेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।